नमस्ते, शुभ बिहानी सम्पूर्णलाई। म एकराज ओली, मधुबन नगरपालिकादेखि र यहाँहरूलाई चाहिँ आजको मौसमको बारेमा जानकारी दिन गइरहेको छु। र साथसाथै यता केही बालीहरू अहिले पसाइरहेको छ, धान बालीहरू। यति बेला 2 दिन अगाडि चाहिँ ठुलो पानी परेको थियो यो लुम्बिनी र सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशतिर, र साथसाथै यता बाँके बर्दियामा पनि ठुलो पानी परेको थियो। त्यो पानीले चाहिँ लामो खडेरीले गर्दा चाहिँ धान बालीलाई चाहिँ समस्या पारिरहेको थियो। त्यो अवस्थामा अहिले चाहिँ पानी परिसकेपछि धान चाहिँ यसरी मजाले झप्किएको छ र कुनै कुनै धान चाहिँ यसरी फुट्न लागेको छ, यसरी बाला निकालिरहेको छ। अब मौसम चाहिँ यसो हेर्दाखेरि आज 2081 असोज महिनाको 30 गते बिहानमा कुहिरो, यस्तो कुहिरो देखिन थालेको छ। बिहानी पख चाहिँ चिसो बढेको छ एकदमै। आजभन्दा एक हप्ता अगाडि चाहिँ एकदमै प्रचण्ड गर्मी थियो, त्यो गर्मी हटेको महसुस हामीलाई भएको छ। अब चाहिँ वर्षा हट्छ कि भन्ने चाहिँ सङ्केत यो कुहिरोले देखाइरहेको छ। फेरि कुहिरो लाग्नुको कि तुरुन्तै पानी पर्ने सङ्केत या चाहिँ अब मौसम चाहिँ पानी पर्ने दिन चाहिँ घट्दैछ भन्ने चाहिँ सङ्केत दिन्छ। यसरी बाली नालीहरू चाहिँ अब तयार हुन्छ। एक महिनामा चाहिँ धानहरू चाहिँ तयार हुने अवस्था हुन्छ र दसैँ पनि लगभग लगभग नजिकै आउन थालेको छ। अबको चाहिँ 17-18 दिनमा घटस्थापना सुरु हुने भएको हुनाले र यति बेला चाहिँ अब हिउँद सिजन असोजदेखि चाहिँ माघसम्म चाहिँ हिउँदे सिजन सुरु हुने भएको हुनाले अब पानी बिस्तारै हटे जस्तो हामीलाई सङ्केत भान भएको छ। र यहाँहरूकोतिर के कस्तो छ मौसम प्रणाली र अवस्था, यहाँहरूले कमेन्ट गर्नुहोला। ल, अहिले चाहिँ लट्टम्म धानहरू चाहिँ झप्किरहेको छ। अब बालाहरूमा चाहिँ दुध पस्ने अवस्थामा छ। यति बेला केही किराहरूको आक्रमण हुनसक्छ, फटेङ्ग्रा किरा, त्यसै गरी चाहिँ यो पतेरोहरूले, फटेङ्ग्राले चाहिँ यसरी भर्खरै निस्किन थालेको बालाहरू कोत्रेर चुसेर खाएर चाहिँ यस्तो कालो बनाइदिन्छ र कतै कतै फटेङ्ग्राहरू देखिरहेको छ, यो हेर्नुहोस्। भने अब गाँदीले पनि, गन्धीबगले पनि यहाँनिर चाहिँ अलिकति बालाहरू चुसेर, रसहरू चुसेर चाहिँ पपट्टा बनाउने काम गर्छ। त्यसले गर्दा अब चाहिँ यहाँहरूले पनि आफ्नो खेतबालीलाई बेला बेलामा अवलोकन गर्ने गर्नुहोस् र केही समस्या भएपछि समाधानका लागि चाहिँ हामी प्राविधिकहरूलाई सम्झिने गर्नुहोस्। र यहाँहरूको पनि अपडेट पाउन पाए अझ राम्रो हुन्थ्यो। धान बालीहरू के कस्तो भइरहेछ, केही समस्याहरू छ कि प्रतिक्रियाहरू चाहिँ दिनुहोला। हामीले 3 बाली लगाउने गरेका छौँ यो प्लटहरूमा। बर्खामा चाहिँ धान लाग्छ हाम्रो असारदेखि लिएर चाहिँ असोजसम्म। कार्तिकमा चाहिँ हामी तोरी लगाउँछौँ केही जग्गामा, भने केही जग्गामा हामी आलु लगाउँछौँ र त्यो चाहिँ छोटो अवधिको बाली लगभग 3 महिनामा चाहिँ ती बालीहरू तयार हुन्छन्। तयार भइसकेपछि माघतिर हामीले फेरि यसलाई सिँचाइ गरेर बसन्ते तरकारी लगाउँछौँ केही जग्गामा, भने धेरैजसो जग्गामा हामीले यो बसन्ती मकैहरू चाहिँ लगाउने गरेका छौँ। र योबाट चाहिँ हाम्रो 3 बाली बराबर हामीले प्रतिफल लिने गरेका छौँ। र हेर्नुहोस्, यति राम्रो धान चाहिँ अहिले 3 बाली लगाउँदाखेरि पनि छ। र यसको पछाडि चाहिँ हामीले मलको कन्जुसाइ गर्दैनौँ र प्रति कट्ठा हामीले 300-400 केजी कम्पोस्ट मल प्रत्येक वर्ष चाहिँ हाल्छौँ। र साथसाथै एउटा प्रति बाली 5-6 केजी चाहिँ युरिया, 2.5-3 केजी चाहिँ डिएपी, 2-2.5 केजी चाहिँ पोटास हामीले चाहिँ दिएकै हुन्छौँ। र सन्तुलित मलखादको प्रयोगले जतिवटा बाली लगाए पनि उत्पादन नघट्ने कुरा चाहिँ हुँदो रहेछ। र हामीले चाहिँ सन्तुलित मात्रामा मलखादहरू दिन सक्यौँ, पानी दिन सक्यौँ भने बाली चाहिँ उत्पादन राम्रो हुन्छ। यतातिर केही छिमेकीको धानहरू चाहिँ यता तयार हुन थालेको छ। अबको 10-15 दिनमा चाहिँ यो धान भित्राउन लायक हुन्छ। अस्तिको हावाले कतै कतै ढलाएको पनि छ धान, यसरी देख्न सक्नुहुन्छ। अहिले यो मौसम धानको हो। धान चाहिँ केही धानहरू चाहिँ फुटिरहेको छ भने केही धान चाहिँ फुट्ने अवस्थामा छ, केही धान चाहिँ अब पाकेर अब पाक्ने अवस्थामा छ, काट्ने अवस्थामा छ। बडो रमाइलो मौसम आजको रहेको छ र बिहानी समयमा यहाँ चाहिँ मैले